सुन्नु न, संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्री त्यो मन्त्रालय मैले 8 महिना 21 दिन चलाएँ, ठिक छ। मैले चलाइरहँदा धेरै बाधा अडचनहरू पनि आए, चाहे क्यासिनोको चाहिने रोयल्टी तिर्ने कुरा होस्, चाहे त्यो ट्याक्सीको कुरा होस्, बढी उलिने, यी सबै कुरा गर्दै जाँदाखेरि मलाई एकपटक मेरो पार्टीबाट एउटा चिठी पनि आएको थियो, यो मान्छेलाई यहाँ नियुक्ति गर्ने, त्यसमा प्रदीप अधिकारीको नाम पनि थियो। मैले धेरै पटक सबै कुरा हेर्दाखेरि सिनियरिटीको आधारमा 12 तहका त्यहाँ 5 जना थिए, प्रदीप अधिकारी 11 तहको हुनुहुन्थ्यो। मैले यो हुँदैन भने अब के गर्ने, समाजवादी नयाँ पार्टी पनि भयो, अलिअलि चलायमान पनि गर्नुपर्ने होला। धेरै प्रेसरका बावजुदमा नेपाल एयरलाइन्सको चेयरम्यान झलनाथको खनालको चाहिँ सिफारिसमा र अन्य नेताको सिफारिसमा यी दुईजना भए, दुईटा अधिकारी।